है। 70 सालको निर्वाचनमा मैले संविधान सभा सदस्यको निम्ति उम्मेदवारी प्राप्त गरेँ र सो उम्मेदवारी प्राप्त गर्दै रहँदाखेरि तत्कालीन अब विप्लव माओवादीले अलिक बढी डिस्टर्बेन्स गरेको हुनाले गाउँतिर गएर मत माग्न पाइएन। त्यस पछाडि अलि थोरै मतले म संविधान सभा सदस्यमा निर्वाचित हुन सकेन। मेरो अब लाइफमा जागिरहरूले मलाई पछ्याइरहे। मेरो उमेरमा इन्सपेक्टरमा पनि मैले भिडेको थिएँ। इन्सपेक्टर भन्ने शब्द साह्रै मन पर्थ्यो फिल्म हेर्दा र जागिरहरू पछि लागिरहे, मैले छोडिरहेँ। यो निर्वाचनमा माइक नसमाइकन, भाषण नगरिकन यसचोटि निर्वाचनको अभियानलाई अगाडि बढाएका थियौँ। त्यो एउटा चाहिँ रोचकै भन्न पर्छ। र यसपटक मैले पाँचथर जिल्लाबाट धेरै खर्च नगरिकनै पनि उम्मेदवार हुन सकिन्छ, धेरै पैसा नभइकन पनि उम्मेदवार हुन सकिन्छ र पैसा धेरै नभएकाहरूले पनि चुनावमा लड्न सकिन्छ भन्ने एउटा मानक स्थापित गर्ने मेरो चाहिँ उद्देश्य थियो। त्यो उद्देश्य पुरा भयो। दुई तिहाई नजिकको सरकार अथवा सत्तापक्ष रहँदा रहँदै पनि प्रतिपक्षको रूपबाट हामीले चाहिँ संसदलाई अभाव नहुने, विषयवस्तुको अभाव नहुने, प्रतिपक्षी दलले सरकारले गरेका, सत्तापक्षले गरेका गर्न सक्ने त्यस्ता किसिमका ज्यादतीहरू, त्यस्ता किसिमका जनहित विरोधी कामहरूको चाहिँ हामी भण्डाफोर गर्न सक्छौँ भन्ने लाग्छ। अझै पनि गाउँघरमा पार्टीहरू चलिराखेकै छन्। उहाँहरू आफ्नै तरिकाले सङ्कलन गर्ने, शुभचिन्तकहरूले सङ्कलन गर्ने अनि मतदाताहरूसँग चाहिँ शुभकामना साटासाट गर्ने क्रम अहिलेसम्म पनि त्यो जिल्लामा चलिराखेको छ। एउटा सामान्य नागरिकता लिने विषयवस्तुमा लाइन लाग्नुपर्ने, भन्छुन गर्नुपर्ने परिस्थितिको कसरी अन्त्य गर्ने होला, एउटा पासपोर्ट निकाल्दै गर्दाखेरि 35 दिन 45 दिन पर्खिने परिस्थितिलाई कसरी चाहिँ त्यसलाई समाधान गर्ने होला। हाम्रा शीर्ष नेताहरू पनि हामी जस्तै सिक्दै, हामी जस्तै चाहिँ अभ्यास गर्दै त्यो स्थानमा पुग्नु भएको हुनाले हामीले पनि त्यही बाटो पछ्याउनको निम्ति सक्षम छौँ अथवा आत्मविश्वास हामीमा छ। मैले 2045 सालमा जब एसएलसी दिएँ, एसएलसी पछाडि पहाडतिर पढ्न पाइँदैन थियो कलेज पढ्ने सिलसिलामा झापा झरेँ दमक क्याम्पसमा। र दमक क्याम्पसमा त्यतिखेर जनआन्दोलनको तयारी हुँदै थिएछ, हामी त साना सानै थियौँ। तत्समयमा मैले दमक क्याम्पसको आइकम फर्स्ट इयर पढ्दा सेकेन्ड सेक्सनबाट मैले त्यहाँबाट नेवी सङ्घको सदस्यता लिएँ 45 सालमै र त्यहाँबाट नेवी सङ्घको यात्रा सुरु भयो। र त्यस पछाडि तुरुन्तै मैले स्वास्थ्यको कारणले तराईमा बस्नको निम्ति अलि अनुकूल नहुँदाखेरि बुवाले पाँचथर फिदिम लानुभयो, त्यहाँसम्म त्यहाँ चाहिँ आइकमको पढाइ हुने गर्दथ्यो र त्यहाँबाट नेवी सङ्घको जिल्ला सहसचिव भएँ। त्यस पछाडि 50 सालमा शिक्षक सेवा आयोग भिडेँ, पास भएँ अनि शिक्षकको रूपमा 2-3 वर्ष काम गर्दाखेरि शिक्षक सङ्घको चाहिँ सहसचिव भएँ जिल्लाको 57 सालमा। त्यस पछाडि कलेज पढ्न फेरि यतै आइयो, काठमाडौँको किर्तिपुर युनिभर्सिटी त्यो व्यवस्थापन केन्द्रीय विभागमा मैले जोइन गरेँ। त्यहाँबाट त्यहाँ पनि नेवी सङ्घमा काम गरियो। त्यस पछाडि तुरुन्तै चाहिँ मास्टर्स सक्ने बित्तिकै कलेजमा अफर आयो, पाँचथर कलेजमै। अनि त्यहाँ कलेज पढाउन थालेपछि म राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा जोडिएँ, त्यहाँदेखि चाहिँ पार्टीको राजनीतिमा। त्यसपछि चाहिँ पार्टीको एकैचोटि 57 सालमा जिल्लाको सहसचिव भएँ। जिल्ला सदस्य भिड्नु पर्थ्यो त्यतिखेर, एउटा क्षेत्रबाट दुईजना प्रतिनिधित्व गर्दथ्यो र सहसचिव भएपछि 62-63 को आन्दोलनमा काठमाडौँ केन्द्रित आन्दोलन पुरै अब नेतृत्व नै गरे जस्तै गरेर जिल्लाबाट हामीले काठमाडौँ केन्द्रित आन्दोलनहरू गऱ्यौँ। त्यही सन्दर्भमा 64 सालमा इलेक्सन भयो। इलेक्सन भएपछि त्यतिखेर संविधान सभा सदस्यको निर्वाचनमा चाहिँ अब पाँचथर जिल्लाबाट 1 नम्बर क्षेत्रबाट चाहिँ उम्मेदवारीको कुराहरू पनि भए। तर त्यतिखेर आफूभन्दा सिनियर लिडर हुनुभएको हुनाले म ब्याक बसेँ र 67 सालमा म पाँचथर जिल्लाको नेपाली काङ्ग्रेसको सभापति इलेक्टेड भएँ। र 67 सालमा इलेक्टेड भइसकेपछि म यता के अरे कलेज पनि पढाउँदै नै थिएँ। तत्समयमा त्यो सभापति हुनुभन्दा अगाडि प्राध्यापक सङ्घ, प्रजातन्त्रवादी प्राध्यापक सङ्घको चाहिँ केन्द्रीय सदस्य इलेक्टेड भए फेरि। त्यस पछाडि सभापति हुँदै दुई अवधि जिल्ला कार्य समितिको सभापति भएँ। 70 सालको निर्वाचनमा मैले संविधान सभा सदस्यको निम्ति उम्मेदवारी प्राप्त गरेँ।
र सो उम्मेदवारी प्राप्त गर्दै रहँदाखेरि तत्कालीन अब विप्लव माओवादीले अलिक बढी डिस्टर्बेन्स गरेको हुनाले गाउँतिर गएर मत माग्न पाइएन। त्यस पछाडि अलि थोरै मतले म संविधान सभा सदस्यमा निर्वाचित हुन सकेन र 74 सालमा प्रदेश सभा सदस्यको निम्ति फेरि उम्मेदवारी प्राप्त गरेँ। तत्समयमा चाहिँ गठबन्धन थियो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको, र नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनका बिचबाट पनि अत्यन्तै थोरै मतले म प्रदेश सभा सदस्यमा निर्वाचित हुन सकेन। त्यस पछाडि 78 सालसम्म मैले नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति पाँचथरको सभापति भइरहेँ। 11 वर्षीय कार्यकाल सकिएपछि जिल्ला अधिवेशन भयो। दुई अवधिदेखि नेपाली काङ्ग्रेस पार्टीको चाहिँ सभापति हुन नपाउने व्यवस्था अन्तर्गत मैले त्यहाँबाट रिटायरमेन्ट लिएँ र त्यस पछाडि अब अहिले चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको सदस्य निर्वाचित भएको छु अस्ति विशेष महाधिवेशनबाट। 2015 सालबाट 18 साल हुँदै 36 साल 42 सालको सत्याग्रहको समयमा मेरा अग्रजहरू, मेरा पूर्वजहरू चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिसँग जोडिनु भएको थियो। मैले अब आफ्नो परिवारको ब्याकग्राउन्डको आधारमा मेरो आफ्नो चाहिँ बडा हुनुहुन्थ्यो अर्कप्रसाद केरुङ, उहाँलाई चाहिँ तत्कालीन शाही सेनाले यातना दिएर उहाँको चाहिँ स्वर्गवास भएको थियो रोगिएर। त्यस पछाडि मेरो आफ्नो बुबा 36 सालको जनमत सङ्ग्रहमा एज अ लिडर, युवा नेता, उहाँ अत्यन्तै सशक्त रूपमा खट्नु भएको थियो। त्यस पछाडिका जनप्रतिनिधिहरूमा निरन्तर उहाँ स्थानीय निर्वाचनमा गाविस अध्यक्ष, प्रधान पञ्च गाविस अध्यक्ष हुँदै निर्वाचित हुँदै पछि प्रजातन्त्र आएपछि उहाँहरू आफ्नो ठाउँमा फर्किनुभयो। त्यही सन्दर्भमा जोडिएँ र हाम्रो पारिवारिक ब्याकग्राउन्ड नेपाली काङ्ग्रेससँग सम्बद्ध भएको हुनाले अलि बढी त्यतातिर आकर्षित भइयो। पछि अब अलिकति राजनीति बुझ्दै गएपछि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ त्यो महान पार्टी रहेछ जसले लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति चाहिँ यो मुलुकको सबै आन्दोलन, सबै क्रान्तिहरूको नेतृत्व गर्दै आएको भन्ने कुरा बुझेपछि चाहिँ आफूलाई नेपाली काङ्ग्रेसको एउटा सदस्य, नेपाली काङ्ग्रेसको एउटा सिपाही भन्दै गर्दाखेरि आफूलाई प्राउड फिल हुन थाल्यो। मेरो अब लाइफमा जागिरहरूले मलाई पछ्याइरहे। मेरो उमेरमा इन्सपेक्टरमा पनि मैले भिडेको थिएँ। इन्सपेक्टर भन्ने शब्द साह्रै मन पर्थ्यो फिल्म हेर्दा। इन्सपेक्टरमा मैले प्रतिस्पर्धा पनि गरेँ, त्यहाँ पनि राम्रै रह्यो। अनि त्यस्तै अब राई लिम्बूहरू चाहिँ प्रायः चाहिँ अब ब्रिटिस आर्मीमा जाने के अरे प्रचलन छ, परम्परा छ। त्यस अन्तर्गत एउटा लाहुरे हुने सिलसिलामा मैले चाहिँ नि ब्याचलर सकेपछि, बिकम सकेपछि मैले त्यो लाहुर पनि भिडेँ, पास पनि भएँ। तर के के मिलेन त्यहाँकोसँग, त्यहाँको म्यानरसँग मेरो चाहिँ नमिलेपछि अनि मैले त्यो छोडेँ। त्यस पछाडि स्थायी जागिरतिर पनि लाग्यो, कलेजमा 14-15 वर्ष पढाएँ। तर पनि मलाई किन हो त्यतातिर भन्दा यता अब पोलिटिक्सतिर नै अलि बढी मेरो संलग्नता आफै तानिँदै आयो। र त्यहाँको पाँचथरे जो पार्टीका अग्रजहरू हुनुहुन्थ्यो, समकालीन साथीहरू र पछिल्लो पुस्ताहरू सबैजनाले चाहिँ नि अत्यन्तै धेरै इन्करेज गर्ने, अत्यन्तै धेरै माया गर्ने। तर कुनै पनि एउटा सामान्य सङ्घ संस्था भन्नुहोस् या पार्टीको सामान्य चाहिँ पद प्रतिष्ठामा रहनको निम्ति मैले चाहिँ सानै उमेरबाट निर्वाचन नै फेस गर्नुपर्ने हुन्थ्यो। त्यो हिसाबले पनि अझै धेरै पोलिटिक्समा चाहिँ अझै बढी आकर्षित हुँदै गएँ भन्नुपर्छ होला यतिखेर। र जागिरहरू पछि लागिरहेँ, मैले छोडिरहेँ। संविधान सभा सदस्यको निम्ति उम्मेदवारीका निम्ति तत्कालीन चाहिँ पार्टी सभापति पनि हुनुहुन्थ्यो जिल्लाको, अनि केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो पूर्णकुमार शेर्मा। उहाँलाई म यतिखेर सम्झन चाहन्छु, उहाँ स्वर्गीय हुनुभयो। उहाँले लु अब केरुङजी तपाईँ त काठमाडौँ आइहाल्नु पऱ्यो, एकदम राम्रो देखियो, तपाईँको क्षेत्रमा अरू उम्मेदवारहरू देखा परेनन्, त्यस कारणले तपाईँले चाहिँ नि अब चुनाव लड्नु पर्ने भयो भनेपछि मैले 3 दिनको सुत्केरी इलामको सिम्प्रिङ हस्पिटलमा, सामुदायिक हस्पिटलमा छोडेर म त्यतात्यति काठमाडौँ आएँ। तत्समयमा दुईजना केन्द्रीय सदस्य हुनुहुन्थ्यो, हाम्रो पूर्णकुमार शेर्मा दाई स्वर्गीय हुनुभयो र अहिले भीष्मराज आङदेम्बे दाई। उहाँहरू दुवैजना चाहिँ 2 नम्बर क्षेत्रबाट टिकट प्राप्त गर्ने प्रयासमा हुनुहुन्थ्यो। म चाहिँ 1 नम्बर क्षेत्रबाट नरेन्द्र सर भन्छन् मलाई त्यहाँ कलेज पढाउने भएकोलाई, नरेन्द्र सरले चुनाव लड्दाखेरि राम्रो हुन्छ, जित्नुहुन्छ भन्ने हिसाब किताबले मलाई 1 नम्बर क्षेत्रबाट निर्विरोध जस्तै आएँ।
तर पछिल्लो अवस्थामा राजनीतिक सन्तुलन मिलाउनको निम्ति दुईजना केन्द्रीय सदस्यज्यूहरूलाई मिलाउनु पर्ने हुँदा पूर्णकुमार शेर्मा दाई चाहिँ 1 नम्बर क्षेत्रमा टिकट प्राप्त हुनुभएपछि मैले टिकट त्यो क्षेत्रबाट लड्दैन, तपाईँ लड्नुहोस्, म फर्काउन जाउँ गिरिजाबाबुकोमा भनेर चाहिँ नि बालुवाटारमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाबाबु, जाउँ भन्दै हुनुहुन्थ्यो। तर होइन, अब पार्टीले निर्णय गरिसक्यो, म चाहिँ अब पछि लडौँला, अहिले चाहिँ हजुरहरू केन्द्रीय सदस्य हाम्रा सिनियर लिडरहरू हुनुहुन्छ, पछि लाग्न स्वाभाविक के अरे सजिलै हुन्छ भन्ने हिसाबले मैले त्यो गरेँ। अनि शेर्मा दाई चुनाव लड्नुभयो, त्यो क्षेत्रबाट पूर्णकुमार शेर्मा दाई जित्नुभयो, जुन क्षेत्रबाट म चुनाव लड्दै थिएँ, लड्ने सम्भावना थियो। 2 नम्बर क्षेत्रबाट भीष्म दाई लड्नुभयो। त्यस पछाडि 70 सालमा आएर सहज महज रूपबाटै मन्त्री हुनुभयो हाम्रो पूर्णकुमार शेर्मा दाई, स्थानीय विकास मन्त्री। त्यस पछाडि उहाँले राजनीतिबाट अब युवाहरूलाई साथ दिनुपर्छ, छोडिदिनुपर्छ भन्ने हिसाब किताबले उहाँले चाहिँ छोडिदिनु भयो। अनि 70 सालमा त्यस्तो धेरै रस्साकसी नगरिकनै 70 सालमा पनि टिकट प्राप्त भयो। 2 नम्बरबाट भीष्मराज आङदेम्बे दाई लड्नुभयो, 1 नम्बरबाट म लडेँ, तर मैले चाहिँ जित हासिल गर्न सकेन, भीष्म दाईले जित्नुभयो संविधान सभामा। अनि 74 सालमा पनि मैले त्यत्रो धेरै रसाकसी गर्न परेन टिकटको निम्ति। अब त्यहाँ अहोरात्र त्यही जिल्लामा लागिराखेको, सङ्गठनमा लागेको, आन्दोलनहरूको नेतृत्व गरेको, सङ्घ संस्थाहरूको नेतृत्व गरेको, एकाडेमिक क्षेत्रमा रहेको होइन, अब अलिकति गाउँघरमा चाहिँ अलिक पढे लेखेकै भन्थे। त्यो हिसाब किताबले पनि मलाई टिकटहरू प्राप्त गर्नको निम्ति पार्टीले जुन जिम्मेवारीहरू दियो त्यो जिम्मेवारीहरूमा मैले त्यत्रो धेरै सङ्घर्ष गर्न परेन। अघिल्लो निर्वाचनमा चाहिँ अलि इच्छा गरेको थिएँ, गठबन्धन थियो नेकपा सँग, के अरे माओवादी केन्द्रसँग। त्यो गठबन्धनको सन्दर्भमा चाहिँ अलिकति मैले त्यति धेरै अब जोड त गरेन, तर टिकट पनि प्राप्त भएन। मैले बिसौना गरेँ, फेरि लडौँला भन्ने हिसाबले यसपटक टिकट सहजमै प्राप्त, निर्विरोध रूपबाटै जिल्लाबाट रेकमेन्ड भयो। त्यस हिसाब किताबले भीष्म दाई अब समानुपातिकतर्फ जाने या राष्ट्रिय सभातर्फ जाने भन्ने किसिमका कुराहरू भएका थिए। अनि सहज रूपबाटै टिकट पनि प्राप्त भयो, जित पनि हासिल भयो। यसपटक निर्वाचन लड्ने सन्दर्भमा अब 48 सालबाटका निर्वाचनहरू सबै निर्वाचनहरूको नेतृत्वदायी चाहिँ एउटा भूमिका निर्वाह गर्दै आएको अनुभवलाई प्रयोग गरेर यसपटकको निर्वाचनमा हामीले लगभग 235वटा स्पटमा भेटघाटका कार्यक्रमहरू गऱ्यौँ, ठुल्ठुला कार्यक्रमहरू गरेनौँ र यो निर्वाचनमा माइक नसमाइकन, भाषण नगरिकन यसचोटि निर्वाचनको अभियानलाई अगाडि बढाएका थियौँ। त्यो एउटा चाहिँ रोचकै भन्न पर्छ। गाउँघरमा जाँदाखेरि विगतको निर्वाचन र अहिलेको निर्वाचनमा चाहिँ फरक देखियो। विगतको निर्वाचनमा ठुलो डायरी बोक्नुपर्ने उम्मेदवारले, अनि सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब विकास निर्माण विभिन्न किसिमका समस्याहरूको विषयमा उहाँहरूले नोट गराउनुहुन्थ्यो, त्यो डायरी ट्याप्पै भरिन्थ्यो। यसपटक मैले सानो हाते डायरी बोकेको थिएँ, त्यो डायरीमा पनि धेरैहरू के अरे त्यस्ता मागहरू, इच्छा, चाहना, आकाङ्क्षाहरू आएनन्। जम्मा जम्मी प्रतिनिधि सभाको निम्ति नरेन्द्र सर एकदम योग्य छ र नीति निर्माण गर्ने तह हो, यस कारणले विकास निर्माण लगायतका यावत विषयवस्तु चाहिँ स्थानीय सरकारले पनि गरेको छ होइन। अब हामीले लामो तपस्या पश्चात सङ्घीयतामा मुलुकलाई लग्यौँ, मुलुकलाई लगिसकेपछि चाहिँ नि स्थानीय सरकार गठन गऱ्यौँ हामीले। स्थानीय सरकारले त्यहाँका बाटा घाटा, पुल पलेसा, बुद्ध के अरे बिजुली आदि इत्यादि बत्ती जस्ता विषयवस्तुहरूमा चाहिँ सामुदायिक भवनहरू पर्याप्त मात्रामा स्थानीय सरकारले जनताका आवश्यकताहरूलाई पूर्ति गरेको महसुस गरियो। यो पनि मलाई असाध्यै इन्ट्रेस्टिङ लागेको विषय र उम्मेदवारलाई विकास निर्माण लगायतमा विभिन्न किसिमका आश्वासनहरू बाँड्दै हिँड्न नपर्ने परिस्थिति भयो र सबै दाजुभाइ दिदीबहिनी पाँचथरवासीको चाहिँ एउटा साझा उम्मेदवारको रूपमा पनि भएँ। यसपटकमा मैले चाहिँ सबै इन्टेलेक्चुअल सेक्टर, एकाडेमिक सेक्टर अनि उद्यमी, व्यवसायी, सङ्घ संस्था, पार्टी, आफ्ना चाहिँ नि सबै सबै नाता गोता जे जे हुनुहुन्थ्यो उहाँहरू सबैको कोअपरेसन रह्यो। त्यस कारणले गर्दाखेरि असाध्यै माया प्राप्त गरेँ मैले। विगत र अहिलेलाई चाहिँ तुलना गर्ने हो भने मलाई चाहिँ यसपटक अलिक कम खर्चिलो भन्ने महसुस गरेँ र यसपटक मैले पाँचथर जिल्लाबाट धेरै खर्च नगरिकनै पनि उम्मेदवार हुन सकिन्छ, धेरै पैसा नभइकन पनि उम्मेदवार हुन सकिन्छ र पैसा धेरै नभएकाहरूले पनि चुनावमा लड्न सकिन्छ भन्ने एउटा मानक स्थापित गर्ने मेरो चाहिँ उद्देश्य थियो। त्यो उद्देश्य पुरा भयो।
र गाउँ गाउँमा मैले विगतका चुनावहरू भिड्दाखेरि गाउँ गाउँमा सबै चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, साथीभाइ, सङ्गठनभित्रका साथीभाइ, बाहिरका सबै साथीभाइहरूले सहयोग गर्नुहुन्थ्यो, आर्थिक सहयोग गर्नुहुन्थ्यो। र आर्थिक सहयोग गर्दा यसचोटि इन्ट्रेस्टिङ एकान्त लगेर चाहिँ आफ्नो शुभचिन्तकहरूले रु 1000सम्म होइन निर्वाचन खर्च रु 1000 गोजीमा हालिदिने होइन, झोलामा राखिदिने, बेरेर दिने जस्ता त्यस्ता 1000का थुप्रैवटा प्रकरणहरू छन्। मैले त्यसलाई एउटा सद्भाव र आशीर्वादको रूपबाट अत्यन्तै चाहिँ स्वागत गरेँ अथवा त्यसलाई स्वीकार गरेँ। सामान्यतया अब बुथ खर्च बाँड्ने, वडा परिचालन खर्च, अनि तपाईँको चाहिँ नि गाउँपालिका परिचालन खर्च, क्षेत्रीय कार्य समितिहरूलाई परिचालन खर्च भन्ने जुन थियो त्यो चाहिँ यसपटक पाँचथर जिल्लामा भएन। वडा वडामा सबै पार्टी सङ्गठनका, नेपाली काङ्ग्रेसका अनि अरू शुभचिन्तक सबैले आफैले खर्च मेन्टेन गर्ने, उहाँहरूले आफैले चाहिँ नि खर्च बेहोरिदिने, आउने दाजुभाइहरूलाई बाहिरबाट ल्याउनु पर्ने मतदाता सबै उहाँहरू आफैले ल्याइदिनु हुने त्यो टाइपको रह्यो। र यो किसिमको माया मैले विगतदेखि नै पाएँ। एक त अब मेरो अब आफ्नो पेसा व्यवसायहरू त थियो, तर पेसा व्यवसाय हुँदाहुँदै पनि मैले 37 वर्ष पाँचथर जिल्लाको निम्ति जुन सेवा गरेँ, भर अभर आपद विपद मलामी जन्ती होइन, व्रतबन्ध पुराण खेलकुददेखि लिएर विकास निर्माण सारा विषयवस्तुहरूमा सदैव पाँचथर जिल्लाका दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ नि काखमा लुटुपुटु गरिरहेँ। त्यस कारणले पनि हुनसक्छ मैले त्यत्रो धेरै खर्चको सकस भएन। र गाउँ गाउँमा आफैले आफै त्यहाँका पार्टी सङ्गठनदेखि लिएर शुभचिन्तकहरू आफै लाग्नुहुने र उहाँहरूले आफै खर्च जुटाएर बुथ खर्चहरू बेहोर्ने, मतदाताहरूलाई मतदान केन्द्रसम्म लाने ल्याउने, खाजा खुवाउने जस्ता कुराहरू भए। अथवा लगभग 33 दिन मात्रै टाइम थियो। हामी यहाँबाट टिकट लिएर चाहिँ नि निर्वाचनको मैदानमा होमिँदाखेरि 33 दिन थियो। त्यसमध्ये पनि प्रिपेरेसनको निम्ति 3 दिन 4 दिन छुट्याएर मनोनयन पत्र दर्ता गरेपछि 3 दिन 4 दिन छुट्याएर अनि त्यस पछाडि फिल्डमा जानको निम्ति चाहिँ हामीलाई लगभग मोटामोटी 29 दिन बाँकी रहेको थियो। 29 दिन देखि त्यो निर्वाचन सकिन्जेलसम्म र निर्वाचन सकिएर त्यो चाहिँ विजय जुलुस गरिन्जेलसम्म कहीँ पनि एक पैसा एक रुपियाँ खर्च गर्न परेन। सबै साथीभाइहरू, शुभचिन्तक, पार्टी सङ्गठन सबै उहाँहरूले नै थामिदिनु भयो। अझै पनि गाउँघरमा पार्टीहरू चलिराखेकै छन्, उहाँहरू आफ्नै तरिकाले सङ्कलन गर्ने, शुभचिन्तकहरूले सङ्कलन गर्ने अनि मतदाताहरूसँग चाहिँ शुभकामना साटासाट गर्ने क्रम अहिलेसम्म पनि त्यो जिल्लामा चलिराखेको छ। म चाहिँ अब निर्वाचन सकिने बित्तिकै पार्टीको केन्द्रीय समितिको मिटिङ बसिहाल्नुपर्ने भन्ने विषयवस्तुले अलिकति छिटै आउनुपर्ने परिस्थिति भयो। त्यो भएको हुनाले खर्च वर्चको सन्दर्भमा र 29 दिनसम्मको त्यो निरन्तर यात्रामा हिँड्दा, फेरि यात्रामा हिँड्दाखेरि हामी गाडीहरू प्रयोग गरेनौँ, हामीले मोटरसाइकल प्रयोग गरौँ। म आफै मोटरसाइकल चलाउन पनि जान्दछु, गाडी चलाउन पनि जान्दछु सबै, तर मोटरसाइकलमै सानो टिम बनाएर हामी हिँड्यौँ। त्यसो गर्दाखेरि हामीलाई गाउँमा जाँदाखेरि खाजा खाने, साथीभाइहरू आउँदाखेरि खाजा खुवाउने, ठाउँ ठाउँमा होटलहरूमा बस्नुपर्ने हुन्छ, जनता घर दैलोमा बस्दाखेरि हामीलाई खाना खर्च अथवा खाजा खर्च भनेर एक पैसा पनि खर्च भएन। त्यसका अतिरिक्त यसपटक मैले यो पोस्टर, पाम्पलेट आदि इत्यादि भड्किलो खालको गर्ने भन्ने कुराहरू पनि रहेन र त्यो नरहेपछि पोस्टर पाम्पलेट हामीले त्यति धेरै छपाएनौँ। जम्मा जम्मी हाम्रो मिडियालाई हामीले उपयोग गऱ्यौँ। हाम्रो IT विभाग भयो चुनावको सन्दर्भमा, प्रचारको सन्दर्भमा IT विभागले सबै कुराहरू गर्यो। अब अहिले त सबै टेक्नोलोजीको जमाना, हातैमा सबै कुराहरूको प्रचार प्रसार हातैमा पुग्ने। अब प्रतिनिधि सभा सदस्यको रूपमा शपथ लिँदै गर्दाखेरि चाहिँ अलिकति एक्साइटमेन्ट आयो, अब के गर्ने होला, जिल्लाका सबै दाजुभाइ दिदीबहिनी, पाँचथरवासी, उकाली ओह्राली, गाउँ बस्तीमा रहनुभएका पार्टीका आफ्ना अग्रज पुस्ता, समकालीन शुभचिन्तकहरू धेरै धेरै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ रात दिन खट्नु भएको थियो होइन, नसुती नसुती, भोकै तिर्खै होइन। त्यस पछाडि चाहिँ नि उहाँहरू चाहिँ आफ्नो थकान नभनिकन हावाहुरी, अनेक किसिमका आपद विपद होइन, मोटरसाइकल यातायात साधनमा लड्दै पड्दै उहाँहरूले खट्नु भएको कुरा मात्रै मेरो दिमागमा आइराख्यो। अब उहाँहरूले त्यत्रो खटेर निर्वाचित गराउनु भयो। हुन त सङ्गठन निर्वाचित हुने हो, आफ्नो शुभचिन्तक निर्वाचित हुने हो, उहाँहरूको आफ्नो जिम्मेवारीभित्र पनि त्यो पर्छ होला, तर मलाई बढीभन्दा बढी चाहिँ उहाँहरूको त्यो किसिमको खटाइले अलि बढी भावुक बनायो।
र त्यो भावुक बनाएपछि अब मैले यत्रो उहाँहरूले मेहनत गर्नु भएपछि प्रतिनिधि सभामा शपथ लिँदैछु अथवा पहिलो बैठकमा बस्दैछु भनेपछि अब उहाँहरूलाई मैले के गरेर चाहिँ नि त्यो गुण अथवा त्यो जिम्मेवारीलाई कसरी वहन गर्ने र उहाँहरूलाई कसरी सन्तुष्ट बनाउने अथवा पाँचथर जिल्लाको विकास निर्माणदेखि लिएर यावत दुःख सुख आपद विपदको समस्याहरूमा कसरी मैले पुरा गर्न सक्छु होला, कसरी पुरा गर्ने होला भन्ने किसिमका कुराहरूले अलि बढी पिरोल्यो। त्यसको अतिरिक्त अब हाम्रो मुलुक जुन छ अहिले यहाँसम्म आइपुग्दाखेरि हाम्रो मुलुकमा जुन किसिमको एउटा सिस्टममा आएका के अरे जुन कमजोरीहरू त्रुटिहरूले गर्दाखेरि जनतामा एउटा इरिटेसन आयो। राज्यले चाहिँ सर्भिस डेलिभर गर्दाखेरि जनताले प्राप्त गरेका जुन किसिमको दुःख कष्टहरू अथवा त्यो समस्याहरू लाई कसरी चेन्ज गर्ने होला, हाम्रो सिस्टमलाई नै कसरी परिवर्तन गर्ने होला, एउटा सामान्य नागरिकता लिने विषयवस्तुमा लाइन लाग्नुपर्ने, भन्छुन गर्नुपर्ने परिस्थितिको कसरी अन्त्य गर्ने होला, एउटा पासपोर्ट निकाल्दै गर्दाखेरि 35 दिन 45 दिन पर्खिने परिस्थितिलाई कसरी चाहिँ नि त्यसलाई समाधान गर्ने होला। एउटा चाहिँ नि 4 वर्ष अगाडि मैले 5 वर्ष अगाडि मैले चाहिँ नि चार चक्के गाडीको चाहिँ नि लाइसेन्स ट्रायल पास गरेको थिएँ, त्यो अहिलेसम्म मेरो गोजीमा परेको छैन हैन, लाइसेन्सको कार्ड। भनेपछि यो त एउटा मानक एउटा प्रतिनिधि एउटा घटना मात्रै हो, प्रतिनिधि एउटा चाहिँ समस्या मात्रै हो। देशभरिका त्यस्तो किसिमको लाइसेन्ससँग सम्बन्धित समस्याहरूलाई कसरी पूर्ति गर्ने होला। एउटा साधारण उपभोक्ता समितिले वडाबाट विनियोजन भएको मानौँ 2 लाख रुपियाँको चाहिँ एउटा सानो प्रोजेक्ट अथवा सानो चाहिँ विकासको काम गर्दाखेरि त्यो उपभोक्ता समिति गठनदेखि लिएर त्यसको चाहिँ सम्झौतादेखि लिएर अनि काम गरेर अनि त्यसलाई चाहिँ भुक्तानी लिनुपर्ने अवस्थासम्म पुग्दाखेरि जुन एउटा लम्बेतान चाहिँ एउटा प्रक्रिया पुरा गर्नुपर्छ, त्यसले गर्दा पनि एउटा इरिटेसन भयो। एउटा सामान्य प्रोजेक्टहरू चाहिँ सम्पन्न गरेर त्यसको भुक्तानी लिँदाखेरि हाम्रा चाहिँ उपभोक्ता समितिका दाजुभाइहरूले प्राप्त गरेको जुन समस्या त्यसलाई कसरी निराकरण गर्ने होला। भ्रष्टाचार भनेको छ, भ्रष्टाचारको विषयमा चाहिँ एउटा चाहिँ भाष्य नै तयार गरियो, पुराना जति सबै भ्रष्टाचारी हुन् भन्ने किसिमको एउटा भाष्य तयार गरियो, यसलाई कसरी चिर्ने होला र भ्रष्टाचार कसरी नियन्त्रण गर्ने होला, हाम्रा देशमा व्याप्त व्यथितिहरू विसङ्गतिहरूलाई कसरी करेक्सन गर्ने होला जस्ता धेरै धेरै विषयवस्तुहरू चाहिँ हामी छौँ यहाँ समस्याहरू भनेर भित्रबाट हुँड लिएर आए जस्तो हुने र तत्समयमा चाहिँ आफूलाई सम्हाल्न पनि झन्डै झन्डै अप्ठ्यारो हुने खालको जस्तो महसुस चाहिँ मैले गरेँ। र विशेष गरेर पाँचथरका उकाली ओह्रालीहरूमा गाउँ बस्तीहरूमा डुल्दै गर्दा त्यहाँका हाम्रा नागरिकहरू, त्यहाँका हाम्रा चाहिँ शुभचिन्तकहरू, आशीर्वाद दिने आशीर्वाददाताहरूलाई नै बढी फोकस गरेर पहिलो बैठकमा चाहिँ आफ्नो कुराहरू राख्ने र आफ्ना पूर्वजहरू जसले चाहिँ नि जस्तै महामानव विश्वेश्वर प्रसाद कोइराला सबैभन्दा पहिले 2/3 बहुमतका साथ यो संसदको परिकल्पना गर्नुभयो, संसद गठन गर्नुभयो होइन, त्यसबाट प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो, उहाँदेखि यहाँसम्म आउनुभएका हाम्रा सारा नेतृत्व गर्ने सारा नेता नेतृत्वहरूको चाहिँ नि स्मरण गर्ने, गाउँघरमा रहने दाजुभाइ दिदीबहिनीहरूको स्मरण गर्ने, विकास निर्माणमा थोरै चाहिँ नि प्राथमिकताका विषयवस्तुहरूलाई उजागर गर्ने तयारी गर्दैछौँ। जनजीविकासँग सम्बन्धित विषयवस्तुहरूलाई छोड्दै नछोड्ने, देशमा आउने आपद विपदहरू आउँछन्, चाहिँ अनेक किसिमको चाहिँ प्राकृतिक प्रकोपहरू आउँछन्, अनेक किसिमका चाहिँ महामारीहरू आउँछन्, यस्ता विषयवस्तुहरूमा आफ्नो ध्यान केन्द्रित गर्ने, पाँचथर जिल्लाको चाहिँ नि विकास निर्माणलाई अलि नयाँ रूपबाट, पाँचथर जिल्ला अलि रिमोटमा छ, अलि टाढा छ, तर पनि आर्थिक समृद्धिको हिसाब किताबले मुलुकमा विभिन्न मापदण्डहरूमा चाहिँ पाँचथर जिल्ला अगाडि छ। त्यसलाई कायम राख्दै विकासका नयाँ नयाँ किसिमका मोडलहरू सजेस्ट गर्ने र त्यसको आधारबाट चाहिँ जनजीविकासँग प्रत्यक्ष रूपमा चाहिँ विकास निर्माणलाई जोड्ने, कि जसले गर्दाखेरि जनताको मनमुटुमा यो कुरा भयो, साना साना कुराहरूलाई परिवर्तनको प्रयत्न गर्ने, प्रयास गर्ने कुराहरूलाई बढी प्राथमिकतामा छन्। र त्यसका अतिरिक्त अब संसद अथवा प्रतिनिधि सभा भनेको चाहिँ कानुन निर्माण गर्ने स्थल भएको हुनाले त्यो मूल विषयवस्तुलाई चाहिँ मैले अत्यन्तै गम्भीरतापूर्वक चाहिँ त्यसलाई लिएको छु र देशलाई सुशासनतर्फ लैजाने, भ्रष्टाचारमुक्त बनाउने र समृद्ध बनाउनको निम्ति आवश्यक पर्ने कानुन अथवा बाटो त त्यही हो।
कानुनका सिँढी टेकेर सुशासन ल्याउने, कानुनका सिँढी टेकेर समृद्धि ल्याउने, कानुनका सिँढी टेकेर चाहिँ नि भ्रष्टाचारको अन्त्य गर्ने जस्ता विषयवस्तुहरू जति पनि विधेयकहरू, जति पनि कानुनहरू निर्माण हुन्छन्, त्यो कानुनहरू निर्माण गर्ने सन्दर्भमा अत्यन्तै गम्भीरतापूर्वक आफू प्रस्तुत हुने, आफ्नो दलमा चाहिँ नि छलफल गर्ने, बहस गर्ने, अन्य पार्टीका माननीय सांसदहरूसँग समेत सहकार्य गर्ने, उहाँहरूसँग आइडिया सेयरिङ गर्ने र मुलुकलाई यसो गर्दाखेरि एउटा साझा विषयवस्तु तयारी गर्ने र त्यो साझा विषयवस्तुलाई मुलुकका निम्ति, जनताका निम्ति चाहिँ नि प्रयोग गर्नका निम्ति एकदम म्याक्सिमम होमवर्क गर्ने। मुख्य गरेर अब संसदमा शीर्ष नेताहरूको अनुपस्थिति छ। यसलाई मैले चाहिँ चुनौतीको रूपमा पनि महसुस गरेको छु र यो अवसरको रूपमा पनि महसुस गरेको छु। हाम्रा शीर्ष नेताहरू पनि हामी जस्तै सिक्दै, हामी जस्तै चाहिँ अभ्यास गर्दै त्यो स्थानमा पुग्नु भएको हुनाले हामीले पनि त्यही बाटो पछ्याउनको निम्ति सक्षम छौँ अथवा आत्मविश्वास हामीमा छ। र विशेष गरेर अध्ययन गर्ने, अध्ययन र जिज्ञासा, यो दुईवटा विषयवस्तुहरूले चाहिँ हामीलाई निखारतातर्फ लान्छ भन्ने लाग्दछ। त्यसकारणले अलिकति बढी मेहनत गर्नुपर्दछ। मेहनत गर्ने कुरामा मेरो पर्सनल्ली, इन्डिभिजुअल्ली, मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मेहनत गर्ने, परिश्रम गर्ने विषयवस्तु मसँगैको एउटा चाहिँ नि एउटा क्यारेक्टर, मेरो आफ्नो विशेष क्यारेक्टर पनि छ। यस कारणले गर्दाखेरि संसदमा को कति उपस्थित छ भन्ने विषयवस्तुभन्दा पनि संसदमा उठ्ने गरेका जनहितका विषयवस्तुहरूलाई संसदमा टेबल गर्नको निम्ति सङ्ख्या पनि त चाहिन्छ, चाहिन त, तर सङ्ख्याभन्दा पनि विचार र त्यहाँ उठान गरिएका विषयवस्तुहरूप्रति आफ्नो एउटा गम्भीर संवेदनशील भएर चाहिँ नि प्रस्तुत हुँदाखेरि दुई तिहाई नजिकको सरकार अथवा सत्तापक्ष रहँदा रहँदै पनि प्रतिपक्षको रूपबाट हामीले चाहिँ संसदलाई अभाव नहुने, विषयवस्तुको अभाव नहुने, प्रतिपक्षी दलले सरकारले गरेका, सत्तापक्षले गरेका गर्न सक्ने त्यस्ता किसिमका ज्यादतीहरू, त्यस्ता किसिमका जनहित विरोधी कामहरूको चाहिँ हामी भण्डाफोर गर्न सक्छौँ भन्ने लाग्छ। हाम्रो शीर्ष नेताहरू यहाँ त्यहाँ यसपटक उपस्थित हुनुहुन्न, अनुपस्थित हुनुहुन्छ। त्यो रिक्ततालाई पुरा गर्नका निम्ति हामी सक्षम छौँ भन्ने आत्मविश्वास छ र यो निरन्तर अभ्यास, अध्ययन र समर्पणबाट यो प्राप्त हुने भएको हुनाले हामी जति छौँ त्यति पूर्ण समर्पित भएर चाहिँ मुलुकका निम्ति र संसदको गरिमा, प्रतिनिधि सभाको गरिमा, आफूलाई जिताउने जिल्लाको गरिमा र समष्टिगत रूपमा देशवासीको निम्ति खट्नको निम्ति हामी पूर्ण समर्पित रहनेछौँ।